Hello guys, welcome to my vlog. It's me Vishal Vlogger 012। आजभोलि चाहिँ हावाहुरी पनि लाग्ने, घाम पनि लाग्ने, यतै घाम चर्को घाम। यो चाहिँ हाम्रो बिहाको पतङ्ग अहिलेसम्म पनि रहेछ, अस्ति हावाले चुटालिदियो। अब मैले होइन भोलितिर यो नाला, यस्तो नाला छ त, सिनिक्क पारेर सफा गर्ने भन्ने मेरो योजना छ भोलि। यो घर अगाडिको घाँसहरू उम्रेर ल्याङ भएको, भोलि बिहान होइन यो सबै सिनिक्क हुन्छ। देशी भाइ, ए भोलि बिहान यो नाला सफा गर्ने थाहा छ कि नै? मच्छर धेरै लाग्ला, तेरो घरतिर मच्छर जान लाग्यो धेरै, यहाँबाट उडेर तेरो घरतिर जाने हो, त्यही भएर यो सफा गर्ने भोलि है। भोलि बिहानतिर बिहान उठेर सफा गर्ने भइहाल्छ। हो त्यो अन्डा पारेछ कुखुराले, ठुङ्न आउला अहिले मलाई। यहाँ तलतिर लोकल, यो माथितिर गिरिराजवाला, यतातिर खरायो। यो चाहिँ हाम्रो पञ्चुङ ब्याग हो कि बेला बेला हामीले फेरि ढिस्सुङ ढिस्सुङ हान्छौँ यहाँ। यसरी चाहिँ नहानेको कति भयो, नहानेको कति भनेपछि फागुनको 11 गतेदेखि नहानेको आज कति, चैतको 28 गते भयो, 29 गते भएको आज त होइन। यो चाहिँ गाउँको एउटा मान्छे आएर यहाँ राखेर गएको, लिन आएछ नि यार, 3 दिन भइसक्यो राखेको यार। देखि आइज दुध लिन जाऊँ, दुध लिन गयो। कति बज्यो भन्नुपर्छ तपाईँले? आजभोलि चाहिँ यस्तो लास्ट घाम छ कि हिजो बोटालाई, माइला बोटालाई कपाल काट्न पठाएको, यस्तो टाटे पाटे हानिदियो यार, तनाव लाग्यो यार। सहरिया बचाउने चक्करमा अब टोपी लाएर हिँड्नु पर्ने भयो। अब कति 600को टोपी किन्न पर्ने भयो अब सहरिया बचाउने चक्करमा, के गर्ने अब। ए छुडा धर र धर र खै त्यो आउनु र? हावा पनि बहुत लागेको छ, घाम पनि लागेको छ, हावा पनि लागेको छ। आएको नै मसित यहाँको गहुँहरू चाहिँ हामीले उठाइदियौँ। राति राति पानी पर्न लाग्यो, त्यही भएर। पातहरू झरेर त पुरै खतम हुन्छ, हरियो हुन्थ्यो पहिला पहिला, हरियो देखिन्थ्यो अहिले हेर्नु यो।
जा अब।
यो चाहिँ बिलौजीको पात, बिलौजीको पात चबाए पनि धेरै राम्रो हुन्छ स्वास्थ्यको लागि, थाहा छ नि तँलाई? टक्क लाएर केटाकेटीलाई थर्काइदिनु, ए मा यो पनि बहुत दामी हुन्छ नि यसको बास पनि। कोहीलाई चाहिएको छ भने सम्पर्क गर्नु होला, यस्तो चुरोट सुरोट खाने मान्छेहरूलाई यो एकदम राम्रो। यस्तो यस्तो गर्ने, यस्तो यस्तो गरेर सुँघिदियो भने यो हल्का हरियो सुकेपछि अलिक मिठो नआउने रहेछ, राम्रो बास पनि नआउने रहेछ। तर यो हरियो हुँदाखेरि दामी बास आउँछ नि यसको, होइन? यो के दाल भन्थ्यो, के को दाल हो यो बुटा, हामीलाई थाहा त छैन, त्यही पनि हामीलाई बाल मतलब हाम्रो भए पो हामीलाई बाल हुन्छ त नि, हाम्रो छैन हामीलाई बाल।
दुध दुहुनु भएको छैन।
दुध दुहुनु भएर भने चाहिँ फेरि पर जान्छ होला त फेरि। के गर्ने यस्तो नि, फेरि तलबाट आउनु त त्यही पल्तिर गएर आउनु भयो। अब यहाँ बाटो सफा गर्नु पर्छ, अस्ति ढुङ्गा लास्ट भएको होइन, फेरि कहाँ सफा गर्ने गऱ्यो भने घरकै नाला सफा गरौँला भोलि बिरे आयो भने।
आउँछ अरे।
बिहान हो कि सफा गर्ने, त्यो आयो भने नआयो भने बिहान सफा गर्ने हामीले त्यो नाला। मच्छर लाग्न लाग्यो कि त्यहाँबाट उठेर तेरो जाने त्यही त हो त नि, हाम्रो घर आउने तेरो जाने उही त हो त त्यो। त्यो सिसै सिसै घरभित्रबाट यताउति नआउने भयो अझ नि भन्ने। टक्क लाएर यो चाहिँ यो पानीको पाइप हो, एकदम बेस्ट। अरू सब चिसो भए पनि तातो भए पनि यो चिसो हुन्छ, किनभने योबाट पानी गइरहेको हुन्छ क्या, यहाँबाट बजारतिरको लागि पानी गइरहेको हुन्छ।
त्यही भएर होइन। तँलाई थाहा छैन यो तातो हुन्न, यो तातो हुन्न थाहा छैन यो
हुन्न, पानी छ त नि भित्र, पानी छ नि भित्र, चिसो हुन्छ।
किन? म त तात्तिन्थ्यो होला, पानी बगिराख्नु पऱ्यो, तातो चिसो भएको कि यो। तर पानीको आवाज सुनिनँ नि योबाट यार।
कान राख्नु न एकछिन तल।
सुनिन्छ खै?
ल।
सुन्यो? जाम पर राम्रो लागेको छैन, अब के हाल्नु त।
दुइटै
बड्डाले फेरि गफ हान्नु लागेको छ। कस्तो घाम छ हेर्नु त यो, आम्मामामा घाम हो कि यो घाम हो। मान्छेहरू सिसा सिसा जम्मा गरेर अब देशीलाई बित्दैन पर्ला। यस्तो हामीले एउटा अभियान चलाउनु पऱ्यो क्या यो यहाँ फोहोर सोहोर हटाउने होइन, चार पाँचजना केटाहरूलाई जम्मा गर्ने, एउटा अभियान सुरु गर्ने, यो फोहोरहरू जताततै भयो भनेर एउटा समूह गराएर टिकटक पनि एउटा टिकटक गराउने के, फोहोर व्यवस्थापन गर्ने होला भनेर घर अगाडिको यस्ता उतिको सब फोहोरहरू टिपटाप गरेर आगो सागो बालेर होइन कस्तो हुन्छ भन् त। खोलिदिउँ भोलिदेखि एउटा र त्यो सल्लाह गरौँ, भोलि खोलिदिउँ, खोल्ने भए एउटा खोल्ने भए खोलिदिउँ है देशी भोलि। भोलि सल्लाह गरेर बेलुका सल्लाह गरौँ, भोलिदेखि खोलिदिउँ एउटा भ्युज आइहाल्ला। विमल ग्यावली बिरे त म चारजना भए पनि भइगयो त सफा गर्न लागेको बेला,
यहाँ आउँछन् र।
नआए पनि त्यही पनि के। हाम्रो एउटा स्क्वाड बनाएको भए दामी हुन्थ्यो, स्क्वाड बनाएको भए। मैले तोप सुकाइरहेको छु यहाँ अझै, आज होइन भोलिसम्ममा दामी हुन्छ यो तोप, दामी छ। यो कटहरको बुट्टा पनि यत्रो भइसक्यो यार, हामी यत्रो यत्रै छौँ भन्ने क्या अहिले। आँप त फलिरहेको छ त्यो सानो बच्चा
मौरी त्यही
खै अहिले फेरि बाहिर जम्मा भएछ यार। मौरी होइन क्या यो, कालो अरू कालो।
जाने।
यो फोहोर फाल्ने रे हामीले यो अहिले वल्लो घरबाट हामीलाई। पहिला पहिला त हेर्नु दामी थियो बाटो पनि। भोलिदेखि अभियान सुरु गऱ्यो नि त्यसै यस्तो फोहोरहरू टिपटाप पारेर यस्तो यस्तो गऱ्यो भने पैसा पनि आउन सक्छ कि हामीलाई फेरि।
कहाँबाट आउँछ पैसा?
एउटा फेसबुक आइडी गराउने भने फेसबुक आइडी गराउने, टिकटक आइडी गराउने, युट्युबमा त आफ्नो युट्युबमा मैले हालिदिइहाल्छु त्यो भिडियो, फेसबुक र युट्युबमा त्यो आइडी गरायो भने अब हल्का कोही अब सहयोग गर्न खोज्छ नि त, यस्ता फोहोरहरू हामी यहाँ टिप्दैछौँ होइन यताउति भन्ने अलिअलि हाल्ने, टिकटकमा र फेसबुकमा हाल्ने, नयाँ एकाउन्ट गराएर के
होइन, अहिले गरेको राम्रो आइकन गराउँदै तपाईँ गराउने।
को तेरोमा गराउने, को के गराएर के भनेर नाम गराउनु त, एउटा नाम राख्नु पर्छ फेरि।
अब यसमा हामीले त च्याट जिपिटीलाई भनौँला।
यसो सोच्नु नाम
यस्तो त्यो इङ्ग्लिसमा राख्ने को नेपालीमा राख्ने?
नेपालमा इङ्ग्लिसमा टक्क स्क्वाडलाई सबैलाई सुहाउँदो खालको नाम। मैले अब राख्नु लाग्यो Taurus gang,
Taurus gang,
Garud gang,
Garud gang छोड्नु, त्यो भइसकेको।
कसले गराएर
नयाँ
त्यो खोजौँ त नाम भन्न त नि,
कहाँ थाहा हुन्छ क्या हामीलाई नाम? च्याट जिपिटीलाई सोधौँ न।
त्यो च्याट जिपिटीलाई सोधौँ भनेर हामीले त नाम राख्ने, अनि हामीलाई थाहा नभएर कसलाई थाहा हुनुपर्ने त नि। के खोल्ने होला भन्, फेसबुक पनि खोल्ने एउटा त्यस्तै होला अनि भाइरल भयो भने आफ्नो आफ्नो पछि आफ्नो आफ्नो एकाउन्ट खोल्ने।
पहिला टिकटकमा गराउँ न यार, टिकटकमा 1000 भ्युज आयो भने।
टिकटकमा 1000 भ्युज त आइहाल्छ नि त्यस्तो गरायो भने, गीत पनि त्यस्तै खोज्ने ठ्याक्क हाल्ने।
अहिले पछि बेलुका सल्लाह गरौँला।
अब अहिले गराइहालौँ त, अहिले के गर्ने र घर बसेर पनि गरिहालौँ।
एकाउन्ट। गाइस, हामीले चाहिँ आज नयाँ एउटा टिकटक र फेसबुक एकाउन्ट खोल्नेछौँ। हजुरहरूले follow, like, subscribe and follow गरिदिनु होला। आजदेखि नयाँ एकाउन्ट सुरु हाम्रो। अनि नयाँ एकाउन्ट सुरु गर्ने, तेरो एउटा आइडी, तेरो दुईवटा छ कि आइडी, टिकटक आइडी, दुई तिनवटा आइडी, तिन चारवटा आइडीबाट रिपोस्ट गऱ्यो भने त भिडियो भइगयो त। Thank you guys watching for my vlog. आजको भ्लग यहीँ सकिन्छ। हाम्रो युट्युब आइडी, फेसबुक आइडी र टिकटक आइडीलाई फलो, सब्सक्राइब एन्ड लाइक गरिदिनु होला। Thank you.